नमस्कार, यतिखेर हामी सुनिमा धरान 13-16 काली खोला उपभोक्ता समितिका सबैजना खानेपानी ट्याङ्की सरसफाइ काममा श्रमदानमा हिँडिरहेको छौँ। र यति बेला हामीसँग हुनुहुन्छ सञ्जीव
आधी टोली चाहिँ लिम्बू
भाइ, लिम्बू भाइ, अनि यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ, खुकुरी डान्स गर्दै हुनुहुन्छ।
अनि आधी टोली चाहिँ माथि पुगिसक्यो।
आधी टोली श्रमदानको लागि भनेर माथि पुगिसक्नु भएको छ। यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ हामी।
यो त पछि लान्छ है बाढीले।
सर हेलो, यहाँ पनि अब पिच रोड चिन्डीडाँडासम्म जाने पिच रोडको काम भइरहेको छ। ट्याक्कसँगले हाम्रो हाइकर के अरे हाइकर श्रमदाताहरू, श्रमदाताहरूको सबैको बनाएको भिडियो।
पानी बनाउनु गएको आन्टीहरू होइन, तर यही मूल बाटोमा हिँड्दै चुप भयो।
ल है, हाम्रो श्रमदाताहरू आउँदै हुनुहुन्छ,
सरहरू होइन।
दर्शकबिनहरू। यतिखेर म प्रत्यक्ष प्रसारणमा छु। ट्याक्कै के भन्छ, चैत को 30 गते, लगभग यो सालको अन्तिम दिन होइन आज, अनि त्यसपछि वैशाख लाग्छ।
अन्तिम भोलि अझै छ, भोलि हो
ए भोलि 31 गते। हाम्रो यस बाटोमा साइक्लिङ टोलीहरू पनि आउँदैछ। कस्तो आजको श्रमदातामा के गर्दै आउनुभएको तपाईँ यहाँ खानेपानी ट्याङ्कीमा जाँदै गरेको?
जाँदै गरेको।
अब सरसफाइ गर्ने होइन, चट्टै खानेपानी ट्याङ्की वरपर चट्टै
साफ गरिदिने।
साफ गरिदिने होइन। ल
पुरा। यो धरान चाहिँ नयाँ फेसन भनेर यो ट्याक्क ट्याक्क यता यता पोहोर
खुकुरी डान्स पनि देखाइदिनु नि एकचोटि।
नो, मेरो फेसन हुन्छ धरानको।
यहाँ हाम्रो यहाँ पनि तटबन्धन बनाएको छ पहिरोको। र आजको बिहानै 7:30 बजे सम्पूर्ण धरान सुनिमा चोक 13-16 को सबै भेला भएर हामी यहाँ यो तटबन्धनहरू गरेको ठाउँ।
पक्रेपछि त त्यो पछाडि हिँड्दा पक्रेपछि पक्रेपछि त निस्किनु निस्किँदैन गम्बुट। मेरो पालो खाली फेरि
त्यो पाइप चाहिँ भाइ तपाईँले गेलिङ कति लाउनुहुन्छ होइन, अलि उच्चा गरेर भित्तामा राखिदिनु, हामी आफै काटी तस्लाएर तारले बाँधेर लग्छौँ।
श्रमदान हो।
के गर्नुपर्ने श्रमदान।
हिजो पानी परेकोले गर्दा खोलामा पानी फेरि अलिअलि देखा पर्न थालेको रहेछ, लगभग लगभग सुकिसकेको थियो। यहाँ चाहिँ हाम्रो काम भइरहेछ। हो, श्रमदानमा हो।
यसो गरौँ न, थुप्रै छौँ। यहाँबाट लागेर त्यो ठुल्ठुलो बिरुवा पहिला दिएर सिनालीहरू पाइपहरू पहिला बोक्थ्यो, ती झर्नुहुन्छ बन्देरा त्यो चाहिँ सब काटिदियो भित्रसम्म, यहाँदेखि लिएर
यो अस्ति हामीले 4500 उठाएको थियौँ नि, यही है तपाईँको यो गेलिङ लगाएको छौँ नि यहाँ।
सरसफाइ हुँदैछ।
अनि पहिला त्यो हो
हामी त आउँछ। साथीको थुपारेर ल साथी तिमी उता लगेर।
प्रिया चिन्देऊ त छोरा। तिमी भिडियो बना, म खुकुरी ड्याप ड्याप काट्छु ल।
ल रुख चाहिँ नकाट्नु, त्यो
रुख त काट्दैन।
यहाँ दुईवटा छ, यो चाहिँ जोगाउनु।
यो चाहिँ नकाट्नु।
अहिले एकैछिन साफ भयो नि त होइन,
गेमा जाम
सरसफाइ हुँदैछ यहाँ। यहाँ ब्लकेट छ, यहाँ भित्र चाहिँ हाम्रो पोखरी छ।
हुर्काइदिनु अहिले म टिपेर लान्छु। घर गएर मासु पकाउनु।
दाउरा निकाल है।
ल सबै बटुलेर। कसलाई कसैमा
ऊ त्यो खोलामा छ हौ, ऊ खोलामा उता तानेर
त्यो नि बोकेर लाने
होइन
अहिले पिकनिक खानुको लागि।
दाजु। ए छोडिदिनु, तान्नु कि त्यहीँ छोडिदिनु?
यो झ्यास झुस आज सरसफाइ हुँदैछ यहाँ। मान्छे के गर्नु, सुरीले पार्न आँट्नु भएको थियो।
सुरिलो पार्ने मामा पछि शीतल म यहीँ आएर शीतल तार्नु।
पछि पिकनिक खाँदाखेरि मजाको यो शीतल छ नि। ल यो त साफ भइगयो त झाडी जङ्गल। चन्द्र त के छ भने आजको ठिक छ? दुई चारवटा शब्द भनिदिनुहोस् त।
के भन भने सचिव म कहाँबाट भन्नु, खै अध्यक्ष बाजेलाई सोध।
घसेटा बोकेर के गरिदिने अरे दिदी?
बाहिर
दुई चारवटा यसो केही श्रमदानको बारेमा के छ?
दुईजना ल।
खानेपानी काली खोला उपभोक्ता समिति 13-16 को बारेमा भनिदिनु त।
हजुर
आज कस्तो अनुभव भइरहेछ यसरी श्रमदान गर्न आउनु पाउँदा?
आज काम गर्दा कस्तो अनुभव हुन्छ?
रमाइलो
भरे भात दर रुच्ने भयो भन्नुभयो,
रमाइलो।
म त घर जाउँ जस्तो पनि लागिरहेको
यतै बसेर पिकनिक खाउँ जस्तो भइरहेछ।
छ। मासु पोली खायो जङ्गलमा।
यहाँ हाम्रो के के रुखहरूको छ भनिदिनु त ल। यहाँ सजीवन छ,
सजीवनको अनि यो के हो यो?
यो केराहरू छ,
अहिले केटाले ढाल्छ,
मेवा छ। यो 29को रुख, अब यो 29 मामाले रोपेको रुख हो, निकै ठुलो भइसकेको छ। सजीवन पनि
29 मामाले मात्रै रोपेको हो र हामी सबैले रोपेको हो।
खोइ खुकुरी त मामा तपाईँको?
मेरो खुकुरी माथि छ।
फेरि खुकुरी मेरो पनि उतै लगिदियो यिनीहरूले।
दुईवटा खुकुरी ल्याउनु भएको थियो तपाईँहरू?
मैले एउटा
अनि एउटा
अहिले केटाले ढाल्छ।
यहाँ अमिलोको बोट पनि छ, टाँकी छ, यहाँ खालखालको रुख छ।
अमिलोको बोट त पहिला त धेरै फलेको थियो, यसपालि त मरेछ त नि।
यो चाहिँ हाम्रो पोखरी छ।
पहिला धेरै फलेको थियो, यसपालि चाहिँ अलिक मासिएछ।
यहाँ चाहिँ GWS को सहयोगमा बनाएको ट्याङ्की पनि यहीँ छ। माथि उयो पनि रहेछ त अर्किड, यहाँ हेर्नु त अर्किड। हजुर
साथीहरूले भन त यो सजीवनको डाला काटिदिनु अनि लाने मान्छेले तरकारी लान्छ।
ए ल,
म लान्छु है थोरै।
उसले दिने
कलिलो थोरै चाहिँ लाने म।
होइन, यसो हेर्दा त साह्रै कलिलो पो छ।
त्यो अरू खुकुरी नल्याउने मान्छे पनि थियो कि तपाईँको खुकुरी कसले लग्यो? यहाँ खुकुरी एउटा चाहिएको थियो, त्यो बहिनीले पनि ल्याउनु भएको थियो होला। ढुङ्गा भेट्यो भने त बाजे।
यो तपाईँ होइन, ढुङ्गा भेटायो भने ठिकै छ।
कुन कुन काट्नु पर्ने कुन कुन नकाट्नु पर्ने
यो तपाईँले सुझाउनु भएको कि यो लामो बाउला कि यसको यो अलिकति थियो भने साह्रै उयो छ यो।
ठुल्ठुलो यिनीहरू यिनीहरू सोझैमा काट्दा राम्रो हुन्थ्यो।
अनि जङ्गल खानु पर्ने भन्दै हुनुहुन्छ र म त
यसलाई त खनाउनु न।
होइन, यो त अलिकति छियो भने यस्तो रातो भइहाल्छ है।
के ल्याउने ल्याउने हुँदैछु। ल हजुर।
हेर्नुहोस् है,
लाग्नु त लाग्ने रहेछ।
स्किन डिजिज छ क्या मेरो।
बाङ्गिसकेछ कि यसको।
त्यस्तो छोटै भइगयो नि त हौ।
छोटै भएछ।
अनि डेटनमा के छ अनि खबर? आजको श्रमदान कस्तो भइरहेछ?
बढिया बढिया
बढिया, अच्छा।
के गर्नुपर्छ?
विशेष हाम्रो साइलालाई विशेष इन्टरभ्यू लिनु।
बल्ल यहाँ साफ भएछ, अघि जप्रै जङ्गलमा थियो। बाजेले पनि यहाँ झारझुर खसौटा सबै भेला, खसौटा सबै भेला पार्दै फाल्दै हुनुहुन्छ।
उता
जीवन सर के छ खबर?
अब अलिकति मात्रै छ है, अलि अगाडि बढ्नुहोस्, अगाडि।
सब ठिक छ हौ। आज जङ्गल फाल्न आएको श्रमदान।
अब थोरै मात्रै, यतापट्टि चाहिँ नआउनुहोस्, उतापट्टि।
कता रहेछ हौ अब खाने? उता तलसम्म होला। सबैसँग खुकुरी खुकुरी छ। फेरि
मान्छे हुने त काम नै छैन।
कहाँ फाल्नु पर्ने?
अहिले त कस्तो हरियो रुखहरू पनि निस्केछ त हौ।
उयो यस्तो देखाउन उहाँलाई फेरि। अनि बोल्नु
यहाँ काट, त्यहाँ भिडियो बनाउँछौ।
पस्याङ र पस्याङ हुनुहुन्छ भाइ साहब र दाजु। यो त कति ढुङ्गामै उम्रिएछ त यो त। अब के हो बाजे, यो तरकारी भेट्नुभयो?
यो तरकारी
यो पनि ढाल्छ अहिले।
हिन्दीमा गाई भाइ आगा दिया भाइ मामा।
खेने हुन पनि
इल्लो आखिर राखिदियो।
म पनि खेल्दै।
अब यहाँभित्र पोखरीभित्र
यता भित्रै होला अब।
भित्र आउनुहोस्,
मरेको हो यो त, अमिलोको मरेको।
यो यहीँ राख्छु।
हाम्रो पानीको यहाँबाट
माथि जानुपर्ने अरे।
माथि सिरानमा जानु,
यो त अमिलो बोट मरेको।
यो चाहिँ ट्याङ्की हो। यो चाहिँ कम्पाउन्ड लगाएको छ अस्ति पहिला।
माथि माथि
ल आज
काटिसकेको हो सबै।
सिरानमा जानु, सिरानमा
81 सालको अन्तिमको शनिबार भनेर भन्नु नि, ट्याक्क अन्तिम शनिबार। अब एकैचोटि 82को शनिबारमा मात्रै भेट हुन्छ
82को शनिबार मात्रै भेट हुन्छ होइन अब हाम्रो।
है। सँगसँगै अब न्यु इयरको शुभकामना हान्नु नि टोलीलाई। के सजियाउनु ढाल्ने हो?
यो होइन, यो
होइन, लास्टमा माथि सिरानमा जानु, सिरानमा माथि काँडै काँडा छ।
ल ए यो खाल त सबै हो बाजे।
अँ
0.6बाट हो।
के हो यो? त्यतिकै भिडियो बनाउँ ल।
ओके, यो चाहिँ मुहान।
यो सबै पसेर चाहिँ त्यो सबै उखाल्नुपर्छ तपाईँ। हाम्रो
पानी बनाउनु गयो होला।
कति।
जुमबाट खतरा आउँदो रहेछ त हो, किन त्यो 0.6 0.6बाट गरेको यत्तिकै राम्रो आउँदो रहेछ।
ल
अँ
यस्तो छ, झाडझुडी गरेर घाम छर्लङ्ग देखिने काम हुँदैछ।
दामी आइरहेछ है सिन ब्याकग्राउन्ड।
श्रमदान यो रुख चाहिँ जोगाउनुपर्छ। त्यो अस्ति पनि फालेर अहिले त्यति पहिला जस्तो गाह्रो छैन।
हे गर्नु त
खुकुरी डान्स आयो
त्यस्तो होइन हौ उयो।
राजसभाल पाराले।
आया जङ्गलको स्याल पनि तर्सेर भएको होला यहाँ। काटेको काटे हुनुहुन्छ सबैजना। ये देखो।
ल
झन् दामी आउँछ क्या अब।
त्यस्तै त आउँछ। टाढो पनि फुल जुमिङ हुन्छ क्या। ए टुपी फेदमा काट्नु न।
नआएको हो क्या त्यो, काट्नै आउँदैन रहेछ यो दाजुलाई। आदि
आइडिया हुनेले गर्नु पऱ्यो नि,
कल चाहिँ माझगुन हो।
आइडिया हुनेले गर्नु पऱ्यो नि त।
कैसा लग रहा है?
गर्मी लाग्यो।
आया ओके ब्रो।
सानो सानो
अथा ह्यान्डसम आइराख्नु भएको छ।
छिर्नुको लागि त
कसैले सक्छ त? कस्तो ह्यान्डसम आइराख्नु भएको छ। यता तेरे नाम
तेरे नाम अस्ति मलाई कसले पनि तेरे नाम भन्दै थियो।
त्यस्तै भइरहेछ, हेयर स्टाइल तेरे नाम जस्तो। यता हेर्नु त लिली बिचरा। तल हेर्नु सक्नुहुन्छ सबैजना आफ्नो काम गरिराख्नु भएको छ। ए यो के कार्यक्रम अरे, के भन्नु यसलाई?
यो श्रमदान
श्रमदान होइन हो,
कालीखोला
यो हाम्रै लागि हो नि त।
सुम्निमा चोक 13-16 को
घरको सामानको सामान
अलि डह्रो बन्नु।
सरसफाइ कार्यक्रम, झाडझोडी सरसफाइ गरेर यहाँ
यो चाहिँ कुन काली खोलाको मुहान के के हो?
पिकनिक स्पट बनाएको हो।
पानी मुहान, मुहान हौ, मुहान होइन।
यो मोहन पानीको मोहन।
आयो मुहान सरसफाइ कार्यक्रम यो चाहिँ महिनाको अन्तिम शनिबार गर्ने गरिन्छ र पनि यति धेरै घारी छ।
यो पहिला वाल पनि हामीले लगाएको श्रमदान गरेर।
यो सबै हामीले लगाएकै वालहरू कस्तो राम्रो छ नि, फेरि खतरा छ। ऊ यहाँ यस्तो भयो होइन, वरिपरि भोगटे।
यसको रक्सी बन्छ है, यसको एक नम्बर रक्सी।
आइया आइया कस्तो ब्लर आयो। साथीहरू यो के हो भनेर कसलाई थाहा छ? कमेन्ट गर्नु होला यो कसलाई थाहा छ भन्दै भनिदिउँ। यो चाहिँ एकदम दामी चिज हो, कसलाई थाहा छ होइन? यसको चाहिँ खतरा खतरा जुस आउँछ भनौँ न। यसको रक्सी बनाइन्छ, भोगटेको रक्सी।
खानेलाई आउनु होला,
खान आउनु होला, तर यतिले त कति नै हुँदैन हौ। धेरै भयो भने चाहिँ रक्सी पारेर खानु मिठो हुन्छ।
हामी त्यो रक्सी बनाउनु पनि सिपालु छौँ।
टिप्स चाहियो भने हामीलाई भन्नु होला। यस्तै गर्दा नि हुन्छ क्या, यत्तिकै अब जुम गऱ्यो, हल्का यस्तो गऱ्यो, सुरुमा स्टार्टमै त्योबाट नखिच्नु क्या।
सबै आफ्नो धुनमा छन्। अब म चाहिँ तल जान्छु, के के कुरा हुन छ यहाँ।
ए यो काटी छ
काटेको त्यो
एकचोटि आइसक्यो मलाई, हामी त भिडियो यहाँ खुकुरी
यहाँ हेर्नु न, बुढी मान्छे
हस्य
पनि देखाइदिनु।
पेगेकै हल्ला घाँसेको।
कोही लाने छ भने त्यो काटिदिनु फेदैमा।
साँच्चीकै देखाउनु भएको हेर्नु।
एउटा बोक्नु सक्दैन आऊ भेना।
हर्क साम्पाङले नि मलाई मेरो फलो गर्नु थालेछ भन्छ न।
बल्ल बल्ल चिरिराखेको बोकेर लगेछ भन्दै हुनुहुन्थ्यो।
यो काटेर लानेहरूले लगे हुन्छ है।
कतिको उज्यालो देखिँदो रहेछ तपाईँको मोबाइलबाट हेर्नु।
हामी त डरैले आइँदैन।
लु कोदालोको बेड आयो है।
सबैभन्दा राम्रो चाहिँ मैले खिचेको भिडियो आउँछ होला।
लु यो कोदालोको बेड,
साँच्चै राम्रो खालको आएछ। ए मैले चाहिँ राम्रो खिच्दो रहेछु है।
त्यो सिंहले त्यो फेरि बलियो हुन्छ।
यता कान्छा पनि आउनु भएको छ।
खै यो कस्तो खालको रहेछ, कलिलो रहेछ।
यहाँ कोदालोको बेड,
टिप्दै गरेको पनि
ल टिक्दै लु।
यहाँ खाजा पनि तरकारी टिप्दै हुनुहुन्छ।
ल अमृत,
ल ठुलो रहेछ नि।
हजुर
त्यता नि भिडियो गर्नु, यता नि भिडियो गर्नु। ल
यो कपी
भिडियो गर्न त्यो काली खोला।
अनि के अरे त्यो सबैको यो सबैलाई चाहिँ उसमा हालिदिनु है, एड गर्नु है काली खोलामा।
ए ल हुन्छ।
यो मात्रै के।
ल एकताल के अरे ऊ भान्जीलाई अन्तर्वार्ता लिएर उहाँको होइन ससुरालाई पठाइदिने क्या, सोध न प्रश्न।
ल भाउजू लु भन्नु पऱ्यो एक दुईवटा आज 82 सालको शुभकामना पनि दिँदा हुन्छ यसैबाट।
आउँदै गरेको नयाँ वर्षको धेरै धेरै सबैजना
शारदा सिल्लीको पनि, शारदा सिल्लीको पनि चण्डीपूर्णे
मेरो हङकङमा भएको बुढालाई पनि 82 सालको शुभकामना। हङकङमा भएको सबै परिवारलाई 2082 सालको शुभकामना भनिदिनु न।
अनि त्यहाँदेखि ऊ माथि उतिस देखाइदे, उतिस मामालाई।
29 मामाको लागि भनेर स्पेसल रुख।
केही छैन, पैसा छैन होइन कि पानी नै पो भनेको बेला हुनु छैन, ट्याङ्की त बनाउनु नि।
अहिले देख्नु पाइरहेछ पानी,
यो अब यो
पानी पऱ्यो।
अब अलिक दिन पछाडि के अरे यो महिना पानी जान्छ त्यहाँदेखि।
15-20 दिनपछि त्यो दाउरा त्यो भित्रको लिनु आउँदा हुन्छ त, पुग्छ नि त तिनीहरूलाई।
अब सकिएर हामी फर्किँदैछौँ।